विशाल भाइ मुस्कुराउँदा हाँसे जस्तो लागेको थियो है। मैले चाहिँ विवाहको बारेमा हाम्रो बिचमा चाहिँ यसको खाँचो भएको जस्तो लागेर परमेश्वरले चाहिँ मलाई चाहिँ यही कुराहरू चाहिँ हृदयमा दिनुभएको कारणले गर्दाखेरि चाहिँ आज म तपाईँहरूको बिचमा विवाहको बारेमा चाहिँ बोल्न जाँदैछु है। विवाह भनेको चाहिँ सृष्टिकर्ता हाम्रो परमेश्वरले जब आदमलाई सृष्टि गर्नुभयो, उहाँले आदमलाई एक्लै देख्नुभयो अनि त्यसपछि आदमको लागि चाहिँ एउटा जोडी चाहिन्छ भनेर चाहिँ उहाँले हव्वालाई सृष्टि गरेको कुरा हो। विवाह चाहिँ परमेश्वरले स्थापित गर्नुभएको एउटा के हो, एउटा चाहिँ त्यो विधि हो है। परमेश्वरले नै स्थापित गर्नुभएको विधि, एउटा सृष्टिलाई सुचारू गर्नको लागि, सृष्टिलाई चलाउनको लागि चाहिँ परमेश्वरले नै, स्वयं परमेश्वरले स्थापित गर्नुभएको एउटा विधि हो। अनि शैतानले चाहिँ के गर्छ, शैतानले चाहिँ परमेश्वरले बनाउनु भएको कुराहरूलाई चाहिँ तहस नहस पार्ने काम गर्छ है। अनि यसकारण चाहिँ आज हामी देख्न सक्छौँ जुन परमेश्वरले चाहिँ स्थापित गर्नुभएको विवाह विधिलाई चाहिँ परमेश्वरले चाहिँ आज मानिसहरू चाहिँ लिभिङ रिलेसन भन्छ, विवाह नगरिकन बस्ने तपाईँहरूलाई थाहा छ है। हाम्रो आज चाहिँ नेपालमा पनि त्यो चलन चाहिँ भित्रिसकेको छ। अस्ति हामी वचन पनि सुन्यौँ, समलैङ्गिक विवाह, त्यो चाहिँ डेभिलले चाहिँ परमेश्वरको एउटा स्थापित गर्नुभएको, परमेश्वरले उहाँले स्थापित गर्नुभएको विधिलाई चाहिँ तहस नहस पार्नको लागि चाहिँ मानिसहरूको हृदयमा हालिदिएको एउटा झुट हो है। त्यसकारण विवाह भनेको चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको कुरा हो, परमेश्वरले स्थापित गर्नुभएको कुरा हो। सबै मानिसले चाहिँ विवाह गर्नै पर्छ यो संसारमा है। कसैले भन्छ म विवाह नगरिकन बस्छु, अघि हामीले वचन पनि पढ्यौँ, कसैले चाहिँ आफैलाई नपुंसक बनाउँछ, कसैले परमेश्वरको लागि चाहिँ नपुंसक बनाउँछ। नपुंसक भनेको that type of नपुंसक होइन, यहाँ चाहिँ विवाह नगरी बस्ने व्यक्तिलाई चाहिँ नपुंसकको त्यो वर्डले चाहिँ डिफाइन गरेको कुराहरू हामी पाउन सक्छौँ है। अनि विवाह चाहिँ पवित्र हुनुपर्छ है। हामी जब विवाह चाहिँ एकदम पवित्र हुनुपर्छ। हामी क्रिस्चियनहरूले चाहिँ जब विवाह गर्छौँ, हामीले विवाह गर्दाखेरि चाहिँ हामी दुई व्यक्तिको बिचमा विवाह गरेको हुँदैन। अन्य जातिहरूले विवाह गर्दा चाहिँ एउटा केटा अनि एउटा केटी हुन्छ विवाह गर्दा है। तर हामी क्रिस्चियनहरूले चाहिँ विवाह गर्दाखेरि, विशेष गरी युथहरू यो कुरा याद राख्नुहोस्, हामी क्रिस्चियनहरूले चाहिँ विवाह गर्दा चाहिँ एउटा केटा हुन्छ, एउटा केटी हुन्छ, अनि हाम्रो बिचमा चाहिँ को संलग्न हुन्छ त? परमेश्वरको संलग्नता हुन्छ। त्यस कारण तिनजनाको बिचमा तिनजना हुन्छ, तिनजना विवाह चाहिँ तिनजना व्यक्ति, दुईजना व्यक्ति एकजना परमेश्वरको बिचमा चाहिँ हुने कुरा हो विवाह चाहिँ। त्यसकारण हाम्रो क्रिस्चियनहरूको विवाह चाहिँ एकदम पवित्र हुनुपर्छ। त्यसकारण अरू अन्य जातिहरूको विवाह चाहिँ नर्मल हुन्छ, उनीहरूको बिचमा परमेश्वरको संलग्नता हुँदैन। तर क्रिस्चियनहरूको विवाहमा चाहिँ परमेश्वरको संलग्नता हुने कारणले गर्दाखेरि विवाह चाहिँ छुट्टै किसिमको विवाह, अरूहरूको जस्तो विवाह होइन। बुझ्नुभयो तपाईँहरूले? जति पनि भाइ बहिनीहरू विवाह गर्नको लागि जति पनि तयार हुँदै हुनुहुन्छ है, तपाईँहरूको समय आउँदैछ, तपाईँहरूले चाहिँ यो कुरा बुझिराख्नुहोस्। हाम्रो विवाह चाहिँ अन्य जातिको विवाहभन्दा फरक किसिमको विवाह हो। यसकारण हामी चाहिँ हाम्रो विवाहमा चाहिँ के लेख्ने गर्छौँ, के भन्ने गर्छौँ त हाम्रो विवाहलाई चाहिँ पवित्र विवाह, किनकि त्यहाँ परमेश्वरको संलग्नता हुन्छ। यसकारण त्यो चाहिँ यसकारण पवित्र विवाह भनेर हामी भन्छौँ। अनि हामी विवाह गर्दाखेरि हाम्रो मनिता बहिनी र नयन भाइको अस्ति भर्खरै विवाह भयो। एउटा शपथ तपाईँहरूले खानुभयो है। कुन शपथ भन्दाखेरि चाहिँ टिल डेथ अपार्ट्स अस, मृत्युले नछुट्याएसम्म चाहिँ हामी के गर्छौँ? झगडा गरेर बस्छौँ। के भनेर शपथ खानु भएको थियो याद छ? मृत्युले नछुट्याएसम्म हामी के गर्छौँ? झगडा गरेर बस्ने हो मृत्युले नछुट्याएसम्म। मृत्युले नछुट्याएसम्म चाहिँ हामी छुट्दैनौँ है, हामी चाहिँ छुट्ने छैनौँ भनेर हामी एउटा कसम खान्छौँ। अनि हामीले अघि नै पनि हामीले यहाँ मत्तीको पुस्तकमा हामीले हेरिसक्यौँ डिभोर्सको बारेमा। डिभोर्स भनेको कुरा चाहिँ क्रिस्चियन म्यारेजमा यो चाहिँ पर्मिटेड कुरा होइन है, बुझ्नुहोस् क्लियर। डिभोर्सलाई चाहिँ प्राथमिकता दिएको छैन। There is no such thing as divorce in Christian marriage है। डिभोर्स भन्ने कुरा छँदै हुँदै हुँदैन क्रिस्चियन म्यारेजमा चाहिँ। जिजसले चाहिँ नो डिभोर्स भनेर सिकाउनु भयो। हामी 19:6 र 9 अघि हामीले हेरिसक्यौँ, फेरि हेर्छौँ है। हामी 6मा कसरी लेखेको छ, 6मा कसरी लेखेको छ भन्दाखेरि, अब ती अब दुई होइनन् तर एउटै शरीर हुन्छ। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। 9मा यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नो पत्नीलाई त्यागेर अर्कैसँग विवाह गर्छ त्यसले व्यभिचार गर्छ, अनि जसले त्यागिएकालाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। यहाँबाट चाहिँ प्रभु येशूले के भन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि डिभोर्स भन्ने कुरा चाहिँ क्रिस्चियन म्यारेजमा not allowed है। कुनै पनि कारण होस्, हामी चाहिँ देख्न सक्छौँ। मैले चाहिँ अब नेपालमा पनि सुरु हुँदैछ, तर विदेशमा चाहिँ कस्तो सुरु हुन्छ, कस्तो काम हुन्छ भन्दाखेरि बिहे गर्यो, एक महिनामा उसको बानी मन परेन। मैले चाहिँ केसँग सुनेको छु भन्दाखेरि श्रीमतीलाई राति सुत्दाखेरि चाहिँ मस्तले घुमेँ, त्यस कारणले डिभोर्स है। अनि कस्ता कस्तो कुराहरू छन्, कस्तो कस्तो कारणले डिभोर्स भएका छन्। तर क्रिस्चियन म्यारेजमा चाहिँ तपाईँ र हामीले चाहिँ डिभोर्स गर्ने अधिकार चाहिँ हामीलाई दिएको छैन। परमेश्वरले चाहिँ एउटा विवाह भन्ने कुरालाई चाहिँ पर्मानेन्ट बनाउनु भयो है। पर्मानेन्टको अर्थ के हो? स्थायी। फेभिकलको एड देख्छ नि हामीले, फेभिकलको एड चिप्का त चिप्का है, नै छुटेका। विवाह पनि त्यस्तै हो, पर्मानेन्ट, it's permanent. त्यो हामीलाई चाहिँ डिभोर्स गर्ने अधिकार चाहिँ छैन। यसकारण प्रियहरू, जब हामी चाहिँ आफ्नो पार्टनरलाई चुज गर्छौँ, we are choosing for life है, टिल डेथ है। हामी चाहिँ पार्टनरलाई चाहिँ चुज गर्दाखेरि चाहिँ एकदम विचार नभन्नु म चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ फोकस गर्नु, एकदम केयरफुल भएर हामी चाहिँ पार्टनरलाई चुज गर्नुपर्ने कुराहरू छ। ल अब तपाईँहरू भन्नुहोस्, सपोज अब विशाल भाइको बिहे हुँदैछ है, विशाल भाइले चाहिँ एकजना केटीलाई भेट्न जाँदैछ, हेर्न जाँदैछ हामी बिहे हुनुभन्दा अगाडि त चिन्जान आवश्यक छ। सुरुमा फर्स्ट डेटमा तपाईँले चाहिँ के कुरालाई हेर्नुहुन्छ, के कुरालाई चाहिँ, कुन कुरालाई चाहिँ रिक्वायर गर्नुहुन्छ, कुन कुरा चाहिँ तपाईँले खोज्नुहुन्छ तपाईँको पार्टनरमा?
मैले कतिको आत्मा छ।
कतिको आत्मीय है, हामी सबैको त्यही नै हुन्छ होला सायद। रेबिका बहिनी हजुर, कतिको आत्मीय है, गड फियरिङ, कतिको गड फियरिङ छ है। मिलन भाइलाई सोधिनु भनेर ठस्स भएर बसिरहेको छ। के खोज्नुहुन्छ तपाईँ? त्यही नै हो, सबैको त्यही नै हो, कतिको आत्मीय है। तर हामी संसारमा हेर्छौँ भने संसारमा चाहिँ केटाहरूले चाहिँ के खोज्छ, कतिको ब्युटिफुल छ, कतिको च्वाक छ है, कतिको उसको फिगर कतिको राम्रो छ, उसको फेस कतिको राम्रो छ, कति गोरो छ, कति राम्रो छ, जस ब्युटी नै खोज्छ केटाहरूले चाहिँ। अनि केटीहरूले चाहिँ, मैले एउटा फेसबुकमा भिडियो हेर्दै थिएँ, केटीहरूलाई सोधिरहेको थिएँ कि तपाईँको पार्टनरमा चाहिँ तपाईँले के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ। केटीहरू चाहिँ कसैले चाहिँ म 50 लाख कमाएको, फर्स्ट रिक्वायरमेन्ट चाहिँ उसले चाहिँ 50 लाख कमाउनुपर्छ, 10 लाख कमाउनुपर्छ, उसँग धेरै धन सम्पत्ति हुनुपर्छ। त्यस्तो चाहिँ केटीहरूले चाहिँ त्यस्तो पैसा खोज्छ, फाइनेन्सियल स्ट्याटस राम्रो भएको खोज्छ, केटाहरूले चाहिँ ब्युटी खोज्छ संसारमा। तर मैले अस्ति नै तपाईँहरूलाई एकचोटि वचन दिएको थिएँ, याद छ तपाईँहरूलाई? हाम्रो पुरानो चर्च हुँदाखेरि आफ्नो पार्टनरमा हुनुपर्ने गुणहरू चाहिँ कस्तो हुन्छ, हामी हितोपदेशको 31 अध्याय हामी घर गएर पढौँ। त्यो 31 अध्यायमा चाहिँ प्रष्टै लेखेको छ। मसँग त्यो नोट अझै पनि छ, म त्यो क्यारेक्टरिस्टिक्स, त्यो गुणहरू चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ म सरको पढेर सुनाउँछु। सुरुमा चाहिँ हार्डवर्किङ हुनुपर्छ है। सेकेन्ड, बुद्धिमान, स्मार्ट, फुर्तीसँग काम गर्ने, काइन्ड, गरिबहरूप्रति दयालु, विश्वासयोग्य, फेथफुल है, इज्जतदार, अनि अन्तिममा परमेश्वरको भय मान्ने, गड फियरिङ है, परमेश्वरसँग कतिको डर मान्छ, सबै गुणहरू चाहिँ हुनुपर्छ। अनि मैले अघि भन्दै थिएँ, सुन्दरता अनि मेटेरियल कुराहरू चाहिँ खोज्छ संसारको मानिसहरूले, तर बाइबलले चाहिँ के भन्छ, हितोपदेश 31:10 चाहिँ के भन्छ भन्दाखेरि सौन्दर्य चाहिँ भ्रमात्मक हुन्छ। भ्रमात्मक भनेको चाहिँ के, त्यो चाहिँ एउटा भ्रमात्मक भ्रम, जुन कुरा चाहिँ अहिले देखिन्छ एकछिनपछि नदेखिन पनि सक्छ, भ्रम है। सौन्दर्य भन्ने कुरा, ब्युटी आज छ भोलि छैन है। आज चाहिँ एकदम छालाहरू तन्केको राम्रो चम्किलो हृष्टपुष्ट होला, भोलि त्यो मान्छे एकैचोटि उसको ब्युटी एकैचोटिमा जान सक्छ। मेटेरियल कुराहरू पनि त्यस्तै हो प्रियहरू, धन सम्पत्ति आज छ भोलि नहुन पनि सक्छ। यसकारण प्रियहरू, हामीले सबैभन्दा खोज्नुपर्ने कुरा चाहिँ के हो भन्दा परमेश्वरको, तपाईँहरूले भन्नुभएको उत्तर सही हो, परमेश्वरको डर उसमा चाहिँ कति छ। हामी चाहिँ अन्य जातिहरूसँग कुरा गर्दै छैनौँ है, हामी चाहिँ क्रिस्चियनहरूको बिचमा क्रिस्चियन भएपछि परमेश्वरको डरमा ऊ कति बस्छ, पार्टनर, परमेश्वरको भयमा ऊ कति बस्छ, यो चाहिँ सबभन्दा फर्स्ट एन्ड इम्पोर्टेन्ट हो। यो चाहिँ क्यारेक्टरिस्टिक्स हो, तपाईँहरूले बुझ्नुपर्ने छ, रिक्वायर गर्नुपर्ने कुरा चाहिँ है। अनि आजको युथहरूमा चाहिँ एकदम ट्रेन्डिङ टाइपको क्वेसन, क्रिस्चियन युथहरूमा चाहिँ एकदम ट्रेन्डिङ टाइपको क्वेसन के हो भन्दाखेरि, के हामीले चाहिँ अन्य जातिहरूलाई विवाह गर्न सक्छौँ त? है, मैले अस्ति एकजना मेरो होस्टेलको वार्डेनको श्रीमतीलाई भेटेको थिएँ, हामी उता भक्तपुरको प्रोग्राममा जाँदाखेरि। अनि उसको छोरी चाहिँ सायद विशाल भाइहरूको एजको होला। अनि विवाहको कुरा जस्तै भइरहेको थियो। अनि उसले चाहिँ के कुरा गरिरहेको थियो भन्दाखेरि, छोरी चाहिँ कलेजमा पढ्छ, कलेजमा पढ्दा क्रिस्चियनहरूको बिचमा चाहिँ राम्रो पार्टनर चाहिँ पाउनै गाह्रो छ, ह्यान्डसम नै पाउँदैन केटाहरू, कोही राम्रो नै हुँदैन है, यस्तो यस्तो मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो छोरीले चाहिँ अन्य जातिसँग विवाह गरेर चाहिँ उसलाई क्रिस्चियन बनाउनु पर्ला भन्ने जस्तो कुराहरू चाहिँ भइरहेको थियो। मलाई झसै त्यो कुरा याद आयो, मैले तपाईँहरूको बिचमा भनेँ। तर के हामी अन्य जातिहरूसँग विवाह गर्न सक्छौँ त? The answer is no. हामी चाहिँ अन्य जातिहरूसँग विवाह गर्नै सक्दैनौँ। संसारको मानिसहरूले के सोध्छ आज? कोटेसनहरू छ, लभ is blind है, अनि everything is fair in love and war. तपाईँहरूले पनि सुन्नुभएको होला, प्रेम र युद्धमा चाहिँ सब कुरा जायज छ है, जे गरे पनि हुन्छ। लभ कन्कर्स अल, प्रेमले चाहिँ सबै थोक चाहिँ जित्न सकिन्छ। यस्तो यस्तो कोटेसनहरू चाहिँ हामी सुन्न सक्छौँ संसारमा। तर बाइबलले चाहिँ हामीलाई यो विषयमा चाहिँ क्लियरली भनेको छ। तपाईँहरू कसैले चाहिँ दोस्रो कोरिन्थी 6:14 पल्टाएर ठुलो स्वरमा पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 6:14 बाइबलले क्लियरली त्यहाँ भनेको छ, हामी विवाह गर्न सक्छौँ कि सक्दैनौँ नन क्रिस्चियनहरूसँग, अन्य जातिहरूसँग विवाह गर्न सक्छौँ कि सक्दैनौँ।
अविश्वासीहरूसँग एउटै जुवामा नमारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता?
मेन धर्म र अधर्मको के साझेदारी, अँध्यारोसँग उज्यालोको के साझेदारी, के संलग्नता है। जब अँध्यारो आउँछ त्यहाँ उज्यालो रहन सक्छ त? राति उज्यालो रहन सक्छ त? सक्दैन। उज्यालो आइसकेपछि, बिहान भइसकेपछि अँध्यारो रहन सक्छ? सक्दैन। क्रिस्चियन र अक्रिस्चियन बिचको विवाह भन्ने कुरा त्यस्तै हो। हामी उज्यालो हौँ, उनीहरू अँध्यारो हो, हामी अँध्यारो हौँ, उनीहरू उज्यालो हो है। फेरि उनीहरूलाई उज्यालो अँध्यारो भन्दाखेरि उनीहरू रिसाउन सक्ला है। यो चाहिँ एउटा मेटाफोरिकली चाहिँ युज गरेको कुरा छ है। हामी चाहिँ उनीहरूभन्दा एकदम डिफ्रेन्ट, हामी चाहिँ उनीहरू जस्तो हुँदै होइन है। यो जुवाको कुरा पनि गरिएको छ। जुवाको उदाहरणबाट म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु, जुवा भनेको चाहिँ पहिला पहिला चाहिँ गाउँघरमा अहिले पनि युज हुन्छ होला त्यो हलो भन्ने कुरा। मैले चाहिँ लाइभ चाहिँ देखेको छैन, तर मैले फिल्महरूमा, भिडियोजहरूमा, मैले पिक्चरहरूमा देखेको छु है। बारी जोत्नको लागि युज गर्ने एउटा छाता, तपाईँहरूलाई सबैलाई थाहा होला, सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस् है। बारी जोत्नको लागि युज गरिने एउटा छाता। अनि त्यो हलो दुईवटा गोरु हुन्थ्यो, दुईवटा गोरुलाई चाहिँ सँगसँगै राखेर उनीहरूको काँधमा चाहिँ त्यो जुवा राखेर, अनि त्यसपछि त्यो जुवामा पछाडि चाहिँ हलोलाई बाँधेर, हलोलाई मिलाएर सेट गरेर चाहिँ अनि उनीहरूलाई चाहिँ हिँड्न लगाएर त्यो जोलोले, त्यो हलोले चाहिँ बारी जोत्ने काम गर्थ्यो। अब त्यहाँनिर विचार गर्नुहोस् प्रियहरू, दुईवटा गोरुहरू एउटै साइजको भएन भने त्यो जुवा मिल्दैन थियो, हलोले काम गर्दैन थियो, बारी जोतिँदैन थियो। एउटा ठुलो एउटा सानो गोरु भयो भने त्यो ऊ चाहिँ बाङ्गो हुन्थ्यो, त्यो जुवा चाहिँ बाङ्गो हुन्थ्यो र उनीहरूले काम गर्न सक्दैन थियो। अब त्यो गोरुभन्दा त हात्ती बलियो हुन्छ नि, एउटा हात्ती एउटा गोरु राखेर गरौँ भन्यो भने त्यो पनि मिल्दैन है। अनि अर्को एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूलाई कतिलाई थाहा होला, एउटा आइसमा चाहिँ यो माउन्टेनहरूमा चाहिँ जहाँ हिउँ पर्छ त्यहाँ चाहिँ यात्रा गरिनको लागि कुकुरहरू अगाडि राखेर अनि पछाडि एउटा कार्ट जस्तै राखेर अनि त्यो तान्ने तपाईँहरूलाई थाहा होला नि, त्यसलाई चाहिँ स्लेज भन्छ है। त्यो स्लेज चाहिँ कुकुरहरूलाई चाहिँ अगाडि राखेर चाहिँ त्यो कार्टलाई पछाडि बाँधेर तानिन्छ। अब त्यो कुकुरहरूभन्दा बलियो बाघ हुन्छ क्या, कुकुर र बाघलाई त्यहाँ सँगै राखेर त्यो तान्नु लगायो भने के हुन्छ, त्यो कार्टै पल्टिन्छ क्या, त्यो यात्रा हुँदैन। त्यो चाहिँ एउटा मिन्स अफ ट्रान्सपोर्टको रूपमा चाहिँ माउन्टेनहरूमा युज गरिने कुरा हो। अनि त्यो ट्रान्सपोर्ट गर्नको लागि युज गरेको कुरा चाहिँ के हुन्छ त, त्यो ट्रान्सपोर्ट नै हुँदैन। अर्थात् मैले भन्न खोजेको कुरा चाहिँ जनावरहरू चाहिँ मिलेन भने चाहिँ, गोरुहरू मिलेन भने चाहिँ हलोले बारी खन्ने काम गर्छ, त्यो बारी खनिने काम हुँदैन। त्यो स्लेजले पनि त्यहाँ जनावर कुकुरहरू मिलेन भने चाहिँ त्यो ट्रान्सपोर्ट नै पल्टिन्छ। यसको अर्थात् चाहिँ यो हलो यहाँ चाहिँ यो कुरा चाहिँ त्यसै भएर ल्याएको, तिमीहरू चाहिँ एउटै जुवामा ननागो। यो कुरालाई चाहिँ हामीले चाहिँ अब रिलेसनमा ल्याउँदाखेरि चाहिँ जब हामीले यो कुरालाई चाहिँ रिलेसनमा ल्याउँछौँ, क्रिस्चियन अहिले हामीले गरिरहेको कुरामा टपिकमा ल्याउँछौँ, यहाँ पनि यस्तै हो प्रियहरू। जब तपाईँहरू चाहिँ तपाईँहरूको जोडीसँग चाहिँ मिसम्याच हुनुहुन्छ है, बुझ्नुहोस् प्रियहरू, मिसम्याच हुनुभयो भने तपाईँहरूको म्यारेज चाहिँ काम छैन, त्यो चाहिँ पल्टिन्छ। जसरी त्यो हलोले काम गरेन, जसरी त्यो स्लेजले काम गर्दैन, तपाईँहरूको मिसम्याच भयो भने चाहिँ तपाईँहरूको विवाह वैवाहिक जीवन चाहिँ डामाडोल हुन्छ है। जब तपाईँहरूको मिसम्याच हुन्छ, तपाईँहरूको भ्यालुजहरू क्र्यास हुन्छ, तपाईँहरूको लक्ष्य एउटै हुँदैन, तपाईँहरूको सोच एउटै हुँदैन, तपाईँहरूले गर्ने आस्था एउटै हुँदैन है। उसले चाहिँ आइडल मूर्तिहरूलाई पूजा गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरलाई पूजा गर्दै हुनुहुन्छ, एउटै घरमा बसेर एउटै कोठामा बसेर। तपाईँहरूको जब लक्ष्य नमिलिसकेपछि, तपाईँको भ्याल्यु नमिलिसकेपछि, तपाईँहरूको चाहिँ एउटा टेक्निक धरातल नै नमिलिसकेपछि तपाईँहरूको एउटा त्यो अगाडि बढ्ने कुरा हुन्छ नि, त्यो नै मिल्दैन क्या तपाईँहरूको। हामी चाहिँ एउटै डिरेक्सनमा चाहिँ अगाडि बढ्न सक्दैनौँ। श्रीमान श्रीमती त के हो भनेर भनेको छ, एउटै शरीर। सुन्नुहोस् है प्रियहरू, बोर लाग्यो तपाईँहरूलाई? बोर हुँदै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? तपाईँहरूको जब धरातल मिल्दैन है, तपाईँहरूको चाहिँ पढ्ने डिरेक्सन मिल्दैन, तब तपाईँहरूको चाहिँ म्यारिजल लाइफ चाहिँ अनसक्सेसफुल हुन्छ। यसकारण प्रियहरू, हामीले चाहिँ नन क्रिस्चियनहरूलाई विवाह गर्न सक्छौँ त? अब भन्नुहोस् त, सबैजनाले सक्छौँ? सक्छौँ? खोइ त सुनिँदै सुनिएन, सक्दैनौँ है। बाइबलले चाहिँ त्यो भन्छ, तर तपाईँहरूको इच्छा, तपाईँहरूले गर्न चाहनुभयो भने म पछि त्यसको पनि अप्सन यहाँ छ मसँग है। तपाईँहरूको मेरो त गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड नन क्रिस्चियन छ भने चाहिँ त्यसको पनि अप्सन म ल्याउँदैछु यहाँ तल। अनि त्यही कुरा म अहिले ल्याइहालेँ। ख्रिस्टमा म उसलाई ल्याउन सक्छु नि त, म नन क्रिस्चियन एकजनालाई विवाह गरेर चाहिँ म उसलाई चाहिँ ख्रिस्टमा ल्याउन सक्छु नि त, उसलाई सुसमाचार सुनाएर प्रभुमा जित्न सक्छु नि त, एउटा आत्मा भयो भने जित्छ भन्ने चाहिँ कतिजना युथहरूले चाहिँ सोच्नु भएको होला। हामी बिचमा त्यस्तो कोही छ भने एकचोटि हात उठाइदिनुहोस् त। छैन है, नभएको राम्रो। तर याद राख्नुहोस् प्रियहरू है, तपाईँहरूले गर्ने विवाह भनेको चाहिँ त्यो तपाईँहरूको सुसमाचारको लागि दिएको त्यो एउटा ग्राउन्ड हो। परमेश्वरले चाहिँ त्यो क्षेत्र चाहिँ तपाईँलाई चाहिँ सुसमाचारको लागि दिएको क्षेत्र चाहिँ होइन विवाह भनेको चाहिँ। यो एउटा भनेको मैले अघि नै भनिसकेँ, पर्मानेन्ट, एउटा पर्मानेन्ट कभनेन्ट हो है। यो चाहिँ एउटा स्थायी चाहिँ त्यो कभनेन्टलाई के भन्छ?
करार।
करार, स्थायी करार हो यो चाहिँ। यसमा चाहिँ मैले अघि नै भनिसकेँ, बिहा गरेको एक दुई महिनापछि मलाई उसको बानी मन परेन, उसको कलर मन परेन, उसले घुम्छ भनेर हामी चाहिँ डिभोर्स गर्न छुटिन मिल्दैन। इनकेस त्यहाँनिर चाहिँ आफ्नो पार्टनरले व्यभिचार गरेको छ भने चाहिँ मिल्छ भनेर भनेको छ है। अनि त्यो छुट्यो भने चाहिँ त्यो कारण बाहेक, व्यभिचार बाहेक चाहिँ छुट्यो भने चाहिँ त्यो चाहिँ के हो भनेर भनेको छ प्रभु येशूले, त्यो चाहिँ त्यो नै व्यभिचार हो। छुट्नु चाहिँ व्यभिचारको कारण बाहेक छुट्नु त्यो पनि व्यभिचार हो। अनि बाइबलले के भन्छ, व्यभिचारीहरू चाहिँ स्वर्ग राज्यमा प्रवेश गर्छन् त गर्दैनन् नि है। त्यसकारण चेलाहरूले यहाँनिर तर्सेको छ, चेलाहरू विवाहको बारेमा यस्तो कुराहरू सुनेर चेलाहरूले के भनेको छ त, चेलाहरूले चाहिँ ओ प्रभु 19:10 अघि नै हामीले पढेको लुका 19:10 चाहिँ यस्तो हो भने त हामी त विवाह नगरिकन बसेको असल। विवाह भनेको कुरा कतिको गहन इम्पोर्टेन्ट कुरा हो है, त्यो कुरा बुझ्नुहोस् प्रियहरू। कति रिक्वायरमेन्टहरू छ, यो रिक्वायरमेन्टहरू पुरा गर्नुभन्दा त विवाह नगरेको ठिक हो भनेर चेलाहरूले भनेको छ। हेर्नुहोस् है, हामी चाहिँ प्याकअप चाहिँ हुनै सक्दैनौँ। अब तपाईँहरूले चाहिँ नन क्रिस्चियनहरूसँग विवाह गर्नुभयो, विवाह गरेर ऊ चाहिँ चेन्ज भएन, प्रभु येशूलाई उसले ग्रहण गरेन भने वेस्ट भयो, खतम, टाटा बाई बाई भन्छ नि एउटा मेम है, खतम टाटा बाई बाई सुनेको छ कि छैन तपाईँहरूले? हाम्रो लाइफ पनि त्यही हो, खतम टाटा बाई बाई, बर्बाद बर्बाद भयो।
कारण प्रियहरू, विचार गर्नुहोस्, हामीले विवाह गर्दा चाहिँ आफ्नो पार्टनर चुज गर्दा चाहिँ हामीले एकदम ध्यान पुऱ्याउनुपर्छ। म तपाईँहरूलाई बाइबलबाट दुईवटा उदाहरण दिन चाहन्छु। सोलोमन तपाईँहरूले चिन्नुहुन्छ, एकदमै वाइजेस्ट, संसारको सबैभन्दा ज्ञानी व्यक्ति, बुद्धिमान व्यक्ति भनेर चाहिँ बाइबलले भन्छ। उसले चाहिँ हजारौँ श्रीमतीहरू बिहा गरे, जसमध्ये चाहिँ धेरै चाहिँ अन्य जातिहरू नै थिए। अनि ती अन्य जातिहरूलाई विवाह गरेको कारणले गर्दा चाहिँ ऊ चाहिँ के भयो त, परमेश्वरको विश्वासबाट चाहिँ ऊ चाहिँ उल्लङ्घ भयो। ऊ चाहिँ परमेश्वरको विश्वासबाट चाहिँ ऊ चाहिँ घमण्डी हो है। स्यामसन भन्ने कतिजनाले चिन्नुहुन्छ सिम्सनलाई। सिम्सनले चाहिँ अन्य जातिलाई विवाह गरेको कारणले गर्दा उसले चाहिँ आफ्नो जीवन गुमाउनु पर्यो है। प्रियहरू, यसकारण आज सोच्नुहोस् प्रियहरू, तपाईँ फेरि म मेरो उदाहरण पनि दिन चाहन्छु है। मैले पनि नन क्रिस्चियनलाई नै बिहे गरेको हो, फेरि याद गर्नुहोस् है। नन क्रिस्चियनलाई विवाह गर्दाखेरि मैले कसरी गरेँ भन्दाखेरि पहिला मैले उसलाई सुसमाचार सुनाएँ, क्रिस्टमा ल्याएँ, अनि त्यसपछि हामी बिचमा क्रिस्चियन विवाह नै भयो। त्यसरी चाहिँ तपाईँहरू सक्नुहुन्छ है प्रियहरू, मेरो विचारमा चाहिँ त्यो। अब खुसी हुनुभयो तपाईँहरू, त्यो अप्सन यहाँ आयो है। नन क्रिस्चियनलाई चाहिँ कसरी विवाह गर्न सकिन्छ? उसलाई चाहिँ पहिला क्रिस्टमा जितेर क्रिस्टमा ल्याएर अनि त्यसपछि पवित्र विवाह गर्न सकिन्छ है। तर तपाईँहरूले चाहिँ पहिला म नन क्रिस्चियनलाई विवाह गर्छु अनि त्यसपछि क्रिस्चियन बनाउँछु भन्नुभयो भने त्यो चाहिँ तपाईँहरू चाहिँ धरापमा पर्दै हुनुहुन्छ प्रियहरू। ऊ चाहिँ चेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ। यस कारणले प्रियहरू विचार गर्नुहोस्, हतार नगर्नुहोस्। अनि विवाहको लागि हतार नगर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वर चाहिँ तपाईँहरू सबैजनाको लभ स्टोरी चाहिँ लेख्दै हुनुहुन्छ है। परमेश्वरले सबैको लागि चाहिँ जोडी तयार पार्नु भएको छ। अनि धैर्य गर्नुहोस्, पेसेन्स गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, तपाईँहरूले आफ्नो जोडी चाहिँ अवश्य पाउनुहुन्छ। अनि एउटा अन्तिम कुरा म थप्न चाहेँ। मैले आज बिहान एउटा लेख पढ्दै थिएँ, सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस् है। विवाह चाहिँ टाइममा पनि गर्नुपर्छ, फेरि टाइममा पनि हुनुपर्छ विवाह। केटीहरूको अन्डा चाहिँ 25 देखि 27 वर्षसम्म चाहिँ एकदम राम्रो मानिन्छ क्वालिटी, केटाहरूको 25देखि 30सम्म है। यो समयमा विवाह गर्नुभयो भने सबभन्दा उत्तम है। त्यसपछिको अन्डा अथवा शुक्रकीट चाहिँ राम्रो क्वालिटीको हुँदैन। अनि अहिले चाहिँ एग प्रिजर्भिङ भन्ने कुराहरू त्योहरू पनि आइरहेको छ। अन्डालाई चाहिँ त्यो प्रिजर्भ गर्ने कुराहरू, त्यसको लागि चाहिँ धेरै पैसाहरू खर्च हुन्छ है। यसकारण टाइम हुँदा नै विचार गर्नुहोस् विवाह गर्ने कुरा चाहिँ टाइममै गर्नुहोस्, तर सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, धेरै केयरफुल भएर तपाईँहरूले चाहिँ विवाह भन्ने कुरालाई चाहिँ तपाईँहरूले एटेन्ड गर्नुहोस्, विवाह गर्नुहोस् है। तपाईँहरूलाई चाहिँ यही शुभकामना, तपाईँहरू सबैजनाले चाहिँ राम्रो असल पार्टनर पाउनु भएको होस्।